हरे राम, यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको। बोले विजया एकादशीको जय। समादरणीय श्रद्धालु भक्तजनहरू, फाल्गुन कृष्ण पक्षमा पर्ने विजया नाम गरेको यो एकादशीको पावन कथा हामी व्रत बस्न सक्यौं। व्रत बसेर भगवानको पूजा आराधना गरेर श्रवण गर्नु असाध्यै उत्तम। तर विविध कारणले गर्दा व्रत बस्न नसके पनि भगवानको यथाशक्य पूजा र त्यो पनि गर्न मिलेन, विदेश आदिमा अप्ठ्यारोमा छौँ भने कथा मात्र पनि सुन्नाले वाजपेय फलम लभेद भनेको छ। वाजपेयी यज्ञ गरे बराबरको फल प्राप्ति हुने र हामीलाई सर्वत्र विजयको प्राप्ति हुने यो महान कथा, यो महात्म्य कथा श्रद्धा साथ श्रवण गरौँ। सबैले हात जोडेर प्रार्थना गर्नुहोला। ओम गं गणपतये नमः। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षः स्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेणाभिहता निशाचरचमो रामाय तस्मै नमः। रामन्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं। रामे चित्तलयः सदा भवतु मे भो राम मामोद्धर। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। ॐ नमो भगवते वासुदेवाय। नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिहरूका बीचमा सुतजी महाराजले नाना प्रकारका व्रतहरूको उपासना विधि आदि भगवानका भगवत गुणानुवाद गर्दै आइराख्नु भएको छ भने उनै अनन्त कोटि ब्रह्माण्ड नायक भगवान श्री कृष्णले महाराज युधिष्ठिरका समक्षमा विभिन्न प्रकारका व्रतहरूको उपाख्यान श्रवण गराउँदै आइराख्नु भएको छ। आज उनै भगवानले फाल्गुन कृष्ण पक्षमा जो एकादशी हुन्छन् तिनैको पावन प्रसङ्ग श्रवण गराउँदा युधिष्ठिर महाराजले प्रश्न गर्नुभयो, फाल्गुनस्यासिते पक्षे किं नाम एकादशी भवेत् वासुदेवं प्रसादेन कथयस्व ममाग्रतः। हे प्रभु, हे परमात्मा, हे वासुदेव, फाल्गुन कृष्ण पक्षमा जुन एकादशी हुन्छन् उनको नाम र महात्म्य मलाई भन्ने कृपा गरिबक्सनुहोस्। तब भगवान श्री कृष्ण भन्नुहुन्छ, कथयिष्यामि राजेन्द्र कृष्णे या फाल्गुने भवेत् विजयेति च सा प्रोक्ता कत्रिणां जयदा सदा। अर्थात् हे राजेन्द्र, हे युधिष्ठिर महाराज, फाल्गुन महिनाको कृष्ण पक्षमा जुन एकादशी आउँछिन् तिनको नाम विजया हो। यिनको जस्तो नाम छ त्यसै अनुसारको काम छ। यिनले सर्वत्र व्यक्तिलाई, व्रतालुलाई, यिनको कथा श्रवण गर्नेलाई विजय प्रदान गर्दछिन्। यिनको महात्म्य जसले श्रवण गर्दछ भने त्यसलाई समस्त पापहरूबाट उन्मुक्ति दिलाउँछिन्। तस्याश्च व्रत माहात्म्यं सर्व पाप हरम परम भनेको छ। तिमीले आज जसरी प्रश्न गर्यौ हे युधिष्ठिर महाराज, त्यसै गरी पूर्व समयमा ब्रह्मलोकमा जो चतुर्मुख ब्रह्माजी हुनुहुन्छ उनका असाध्यै प्रिय पुत्र मेरा पनि भक्त श्री नारदले प्रश्न गर्नुभएको थियो। नारदः परिप्रप्रेक्ष ब्राह्मण कमलासनम फाल्गुनस्य सिते पक्षे विजया नाम या तिथि तस्य व्रतं सुरश्रेष्ठ कथयस्व प्रसादतः। हे पिताजी, मलाई विजया एकादशीको दिव्य महात्म्य श्रवण गराउनुहोस् भनेर नारद मुनिले भन्नुभयो। यस प्रकार नारद मुनिले सोद्धा ब्रह्माजीले भन्नुभयो कि हे नारद, पापहरूको हरण गर्ने यिनको उत्तम कथालाई म भन्दछु, ध्यान दिएर श्रवण गर। यस पुरातन पवित्र र पापहरूको नाश गर्ने विजयाको व्रतलाई मैले आजसम्म कसैलाई पनि भनेको थिइनँ। साँच्चै नै यिनको जस्तो नाम छ त्यस्तै पनि फल छ। यी विजया एकादशी निसन्देह मनुष्यहरूलाई विजय दिन्छन्। कसैको भएको थियो र पिताजी यिनले विजय दिएको त्यस्तो केही उपाख्यान संसारमा प्रसिद्ध छ र भन्दाखेरि ब्रह्माजी भन्नुहुन्छ, जयम ददाति विजया नृणाम चैव न संशय रामस्तपोवनं यातो वर्षण्येव चतुर्दशः। हे बाबु नारद, तिमीलाई मैले पूर्व समयमा रामायण श्रवण गराएको थिएँ। त्यस समयमा त्यहाँ के भएको थियो त भन्दा भगवान रामचन्द्र 14 वर्षका लागि तपोवन जानुभयो। तब सीता र लक्ष्मण सहित त्यस परम सुन्दर जहाँ ऋषिहरूका काखमा मृगहरूका बच्चा निशङ्क बसिरहन्थे त्यस पञ्चवटीमा निवास गर्न लाग्नुभयो। त्यसै वनबाट राक्षसको राजा रावणले रामचन्द्रकी पत्नी सीतालाई हरण गरेर लग्यो। रावणेन हता भार्या सीता नाम्नी तपस्विनी तेन दुखेन रामोसौ मोहमभ्यागतस्तथा। भगवान श्रीराम जो मनुष्य लीला गर्न जानुभएको थियो, मायापति भइकन पनि मायामा डुबे जस्तो गरी लीला गर्न भगवानले थाल्नुभयो। घुम्दै घुम्दै जाँदा भगवान श्रीरामले पखेटा काटिएको जटायुलाई देख्नुभयो। उसले अगाडिको मार्गलाई बताएर रावणले सीतालाई हरण गरेको वृत्तान्त बताएर राम राम भन्दै प्राण त्याग्दा भयो। पछि त्यस वनबाट अगाडि बढ्दै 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 जाँदा एउटा कबन्ध नाम गरेको राक्षस पनि भेटियो। कबन्धो निहतः पश्चात त्यसपछि त्यसलाई पनि मारिदिनु भयो र भगवान अगाडि बढ्दै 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 जाँदा उहाँले सुग्रीवका साथमा मित्रता कायम गर्नुभयो। यो रामायण तिमीलाई मैले श्रवण गराइरहेको छु बाबु। यो रामायण अत्यन्त पावन कथा हो, तिमीलाई पनि थाहा छ। जसलाई जति बार सुन्यो त्यति जीव मात्रको कल्याण हुन्छ। समस्त 18 पुराणलाई एकातिर र रामायणलाई एकातिर राख्दा पनि रामायण नै भारी हुन्छ। त्यस कारणले गर्दा हे नारद, जब हामीलाई मौका मिल्छ रामको गुणगान गर्न छोड्नु हुँदैन। राम परब्रह्म हुनुहुन्छ। उहाँको कथा श्रवण गर्नाले जीव मात्रको उद्धार हुने गर्दछ। रामका सबैभन्दा प्रिय भक्त हनुमान कलियुगमा पनि जहाँ जहाँ राम कथा हुन्छ तहाँ तहाँ सुन्न जानुहुन्छ। हनुमानले त आजसम्म कथा सुन्नु भएको छ भने सामान्य जीवले के रामको कथा सुन्नलाई छोड्नुहुन्छ त? त्यस कारणले गर्दा रामको कथा जहाँ मिल्छ त्यहाँ चित्त लगाइहाल्नुपर्छ, ध्यान दिएर श्रवण गर्नुपर्दछ। अब यता ब्रह्माजी भन्नुहुन्छ, रामचन्द्रको कार्यका लागि सुग्रीवका सहायताले सीताको खोजी गर्नका लागि भगवान श्रीरामको सहयोगका लागि बाँदरहरू एकत्र भए। तब हनुमानजीले लङ्कापुरीको अशोक वाटिकामा सीताजीलाई खोज्दै जाँदा भेट्नुभयो। ततो हनुमता दृष्टा लङ्कोद्याने तु जानकी, जानकीलाई देख्नुभयो। त्यसपछि हनुमानजीले रामचन्द्रले दिनुभएको औँठी सीताजीलाई दिएर उहाँको कुशलता पाएर पुनः रामचन्द्र भगवान भएको ठाउँमा आएर सबै वृत्तान्त उनैसँग निवेदन गर्नुभयो। पश्चात हनुमानजीको कुरा सुनेर सुग्रीवसँग परामर्श गरेर रामचन्द्रजीले अब सीतालाई लिन हामी अगाडि बढ्नु पर्दछ भनेर अगाडि बढ्नुभयो। अथ श्रुत्वा रामचन्द्रो वाक्यं चैव हनुमतः सुग्रीवानुमतेनैव प्रस्थानं समरोचयेत्। अगाडि बढ्दै बढ्दै जानुभयो। बाँदरहरूको सेना समेत समुद्रका तटमा गएर बाँदरहरूका प्रिय बाँदरहरूले माया मानेका भगवान रामचन्द्र समुद्रलाई देखेर आश्चर्यचकित हुनुभयो। ओहो, हेर त, दृष्टाब्धिं दुस्तरं रामो विस्मयो भूत कपि प्रियः। यस प्रकारले समुद्रलाई देखेर किन विस्मित हुनुभयो त भन्दा यत्रो वानर सेना छ, हामी दुईजना मात्र जाने भए त हनुमानले उडाएर लान्थे होला, यत्रो वानर सेनालाई कसरी यो पारी लैजाने होला र कसरी गएर मेरी प्यारी सीतालाई फर्काएर ल्याउने होला, त्यो दुष्ट रावणलाई कसरी मार्ने होला भनेर चिन्तित हुनुभयो। प्रफुल्ल लोचनो भूत्वा लक्ष्मणं वाक्यमब्रवीत् सौमित्रे केन पुण्येन त्रियते वरुणालयः।
आँखाभरि आँसु पारेर भन्न लाग्नुभयो, अर्थात् आँखाभरि आँसु गरेर भन्न लाग्नुभयो कि हे सौमित्र, हे लक्ष्मण, कुन पुण्यले यस समुद्रलाई पार गर्न सकिएला? यो गहिरो डर लाग्दा जलजन्तुले भरिएको अगाध जलले परिपूर्ण छ। म केही उपाय देख्दिन कि यसलाई सुखले पार गर्न सकौँ। तब लक्ष्मणजी भन्नुहुन्छ, लक्ष्मण उवाच आदिदेवस्त्वमेवासि पुराण पुरुषोत्तम। प्रभु, हजुरले चाहेमा के हुँदैन र यो संसारमा? हजुर त आदिदेव हुनुहुन्छ, पुराणका पुरुषोत्तम हुनुहुन्छ। हजुरभन्दा यो श्रेष्ठ संसारमा अरू कोही पनि छैन। तर पनि हजुरले मायाधीन भएर लीला गरिरहनु भएको छ। त्यस कारणले गर्दा दृष्टता गरेर म हजुरसँग केही कुरा भन्न चाहन्छु, आज्ञा होस् भनेर लक्ष्मणजीले भन्नुभयो। हे दाजु, हे रामचन्द्र, हे देव, बकदाल्व नाम गरेका मुनि यही समुद्रको द्वीपमा निवास गर्ने गर्नुहुन्छ। हे राघव, यहाँबाट आधा योजन अर्थात् 2 कोस पर उनको आश्रम छ। हे रघुनन्दन, उनले धेरै ब्रह्माण्डलाई देखेका छन्, अर्थात् ब्रह्माण्ड लोकलाई जानेका छन्। यो लोकलाई होइन, लोकालोकलाई पनि उनले जानेका छन्। हे भगवान, उनै श्रेष्ठ ऋषिसँग सोध्नु, उनैलाई सोध्नाले नै हाम्रो समस्याबाट पार पाउन सक्ने उपाय थाहा पाउन सकिएला भनेर प्रार्थना गर्नुभयो। तब यस्ता लक्ष्मणका सुन्दर वचन सुनेर अत्यन्त प्रसन्न हुनुभएका भगवान श्री रामचन्द्र महामुनि बकदाल्भको दर्शनका लागि उनका आश्रममा पुग्नुभयो। जगाम रागमो द्रष्टुम बकदाल्भ्यम महामुनिम। र त्यहाँ पुगेर विष्णुका सदृश तेजस्वी हुनुभएका बकदाल्भ मुनिलाई दण्डवत प्रणाम गर्नुभयो। प्रणनाम मुनिम मृद्वा रामो विष्णुमिवाम परम। रामचन्द्रको त्यो सुन्दर छविलाई देखेर, श्यामल रूपलाई देखेर, नीलाम्बुज श्यामल कोमलाङ्गम सीता समारोपित वाम भागम, यस्ता पुराण पुरुषोत्तम भन्ने जानेर मुनिर्ज्ञात्वा ततो रामम पुराण पुरुषोत्तमम जानिहाल्नुभयो। भगवानले लीला गर्नका लागि आज मलाई चुन्नु भएछ, मेरो जीवन सफल भयो, भगवानको लीलामा लीला गर्छु भनेर बकदाल्भ मुनिले सोध्नुभयो। किनापि कारणे नैव प्रविष्टम मानुषीम तनुम। हे भगवान, तपाईले यो मानुषीम शरीर अर्थात् मनुष्य शरीर किन धारण गर्नुभएको हो भन्दा भगवान मुस्कुराउनु भयो, अरू केही पनि भन्नु भएन। म अत्यन्त दुखी छु, अत्यन्त कष्टमा छु, आपत्तिमा छु। हे महामुनि, म माथि हजुरले कृपा गर्नुहोस्। हे विप्र, हजुरका कृपाले मैले राक्षसहरूको राजा रावणलाई मार्न जानु छ र त्यहाँ रहेका राक्षसहरूलाई जित्नु पर्नेछ। त्यसका लागि अहिले मेरो महाबाधक भनेको समुद्र भइराखेको छ। त्यस कारणले गर्दा हजुरले कृपा गरेर मलाई उपाय बताउनुहोस्, जसको कारणले गर्दा मैले यो समुद्रलाई पार गर्न सकौँ। यही आज हजुरबाट कृपा होला भन्ने आशाले हजुरसँग प्रार्थना गर्न आएको छु भगवान भनेर भगवान श्रीरामले भन्नुभयो। तब मुनि फेरि भन्न लाग्नुभयो, हे रामचन्द्र, म सबै व्रतहरूमा उत्तम व्रत भन्दछु, जसलाई गर्नाले तिम्रो शीघ्र विजय हुनेछ। कथयिष्याम्यहं राम व्रतानं व्रतमुत्तमं कृतेन येन सहसा विजयस्ते भविष्यति। र राक्षसहरू सहित लंका जितेर धेरै कृति प्राप्त गर्नेछौ। तिमी एकाग्र चित्तले यस व्रतलाई गर। हे राम, फाल्गुन महिनाको कृष्ण पक्षमा विजया नामक एकादशीको व्रत, जसलाई गर्नाले तिम्रो अवश्यमेव विजय हुनेछ। फाल्गुनस्य शीते पक्षे विजय एकादशी भवे तस्य व्रते कृते राम विजयस्ते भविष्यति। तिमीलाई अवश्यमेव विजय प्राप्ति हुनेछ, निसन्देह बाँदर सहित समुद्र पार गर्नेछौ। हे रामचन्द्र, तिमीलाई म यसको विधि बताउँछु। त्यसको लागि तिमीले दशमीकै दिनबाट आरम्भ गर्नुपर्दछ। के हो त विधि भने, सकिन्छ भने सुनको कलश बनाउनु, नसके चाँदीको कलश बनाउनु, त्यो पनि नसके तामाको बनाउनु, त्यो पनि नसके माटाकै भए पनि कलश बनाउनु। हैमं वा राजतं वापि ताम्र वा प्यथ मृण्मयम्।
यसरी बनाइसकेको कलशलाई श्रृङ्गार गर्नु, पञ्चपल्लवहरू राख्नु र त्यसमाथि सकिन्छ भने पाइन्छ भने सप्तधान्यहरू राख्नु, त्यो नपाएको खण्डमा जौ राख्नु र जौमाथि एउटा कचौरा राख्नु, प्लेट राख्नु, थाली राख्नु र त्यसमाथि भगवान श्री नारायणको अत्यन्त दिव्य सुनले बनाएको प्रतिमा राख्नु, प्रतिमा स्थापित गर्नु। तस्य परे नदेवं हैमं नारायणं प्रभुं, हैमं भनेको सुन, नारायणको यसरी बनाउनु र यसरी तयार गरेर रातिमा भगवानको नाम लिएर शयन गर्नु र भोलि बिहान एकादशीका दिनमा बिहानै उठेर स्नान गरौँ। एकादशी दिने प्राप्ति प्रातः स्नानम समाचरेत। स्नान गरेर आइसकेपछि पवित्र ठाउँमा रेखी हालेर कर्मकाण्ड विधिद्वारा स्थापित गर्नु। केलाई त भन्दाखेरि कलशलाई, र त्यसलाई गन्ध आदि चढाएर चन्दनहरू चढाएर अत्यन्त विधिपूर्वक पूजा गर्नु, सुगन्धित माला चढाउनु, गन्ध धूप दीप चढाउनु, नारियल अनार जस्ता वस्तुहरू चढाएर तुलसी चढाएर भगवान नारायणको विशेष रूपमा अत्यन्त भक्तिभावपूर्ण तरिकाले पूजा गर्नु र रातिमा जागरण गर्नु। रात्रौ जागरणं चैव तस्याग्रे कारयेत बुधः। यसै प्रकारले गर्दै रात्रि जागरण गर्नु र बिहान स्नान गर्नु। जब सूर्य उदय हुन्छन् फेरि भगवान नारायणको विधिवत रूपमा कुनै जलाशयको नजिकमा गएर जहाँ नदी बग्ने गर्छिन् त्यहाँ लगेर त्यो कुम्भको फेरि पूजा आराधना गर्नु। द्वादशी दिवसे प्राप्ते मार्तण्डस्योदये सति नीत्वा कुम्भं जलोद्देशं नद्यं प्रसवणे तदा। यसरी पूजा गरिसकेपछि जसले वेद पढ्न जानेको छ, जो ज्ञानी छ, जो निष्ठावान छ, यस्ता सद्ब्राह्मणलाई आफूले सके जतिका धन धान्य जे दिन सकिन्छ ती वस्तुहरू सहित त्यो दिव्य कलशलाई संकल्प गरेर दान प्रदान गर्नु, दान गरिदिनु। कुम्भेन सह राजेन्द्र महादानानि दापयेत। यसरी दान गरिदिनु। यो दान गरेका प्रभावले तिम्रो व्रत पूर्ण हुनेछ रामचन्द्र। अनेन विधिना राम यूथपहि सह संगतः कुरु व्रतम प्रयत्नेन विजयस्ते भविष्यति। यसरी यो व्रत परिपूर्ण गर्यो भने अवश्यमेव तिमीलाई विजय प्राप्ति हुनेछ भनेर उपदेश प्रदान गर्नुभयो। ऋषिको उपदेश प्राप्त गर्नुभएका भगवानले हवस् भनेर चरणमा ढोगेर त्यहाँबाट जानुभयो र बताए अनुरूप भगवानले दशमीका दिनमा जो विधि थियो त्यसलाई अवलम्बन गर्नुभयो। रात्रि जागरण पनि गर्नुभयो र बिहान सद्ब्राह्मणलाई दान गर्नुभयो। त्यही व्रतका प्रभावले जो मानव लीला गर्न आउनु भएको छ उनै श्रीहरिले श्रीहरिकै पूजा गरेर लोकलाई शिक्षा दिनका लागि, मनुष्यहरूलाई ज्ञान दिनका लागि र यो संसारमा व्रतको स्थापना गर्नका लागि भगवानले यो लीला गर्नुभयो र भगवानले समुद्रलाई पनि पार गर्नुभयो। त्यहाँ गएर हामी सबैलाई थाहा छ रावण कुम्भकर्ण आदिलाई पनि भगवानले मार्नुभयो। आदौ राम तपोवनादिगमनम हत्वा मृगं काञ्चनम वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं बाली निग्रहणं समुद्रतरणं लङ्कापुरी दाहनं पश्चात रावण कुम्भकर्ण हननम एतद्धि रामायणम। यसरी भगवानले कुम्भकर्ण आदिलाई हनन गरेर जो लीला देखाउनुभयो, हे बाबु हे नारद, त्यसै कारणले गर्दा जसले जसले यो विधिलाई अवलम्बन गर्नेछन् तिनी मनुष्यहरूले अवश्यमेव विजय प्राप्ति गर्नेछन्। कृते व्रते स विजयी बभुव रघुनन्दन अनेन विधिना राजन यकुर्वन्ति नरा व्रतम इह लोके जयस्तेषां परलोके यथाक्षयः। यो लोकमा सदैव विजयलाई प्राप्ति गर्नेछ, सर्वत्र विजय हुनेछ र अन्तिममा भगवानको धाममा अक्षय पदलाई प्राप्ति गर्नेछ, अर्थात् मोक्षलाई पनि पाउनेछ। त्यसै कारणले गर्दा यो व्रत गर्नुपर्दछ भनेर नारद मुनिले यता ब्रह्माजीले नारद मुनिलाई यही कुरा बताउनु भयो भने भगवान श्रीकृष्णले राजा युधिष्ठिरलाई यही कुरा बताउनु भयो। जसले यो संवादलाई श्रवण गर्दछ, यो महात्म्यलाई श्रवण गर्दछ, त्यसले वाजपेय यज्ञ गरे बराबरको फल प्राप्ति गर्दछ। पठनात् श्रवणात् तस्य वाजपेय फलम लभे। इति श्री स्कन्द पुराणे फाल्गुन कृष्ण विजय एकादशी व्रत महात्म्यम सम्पूर्णम यसरी स्कन्द पुराणमा वर्णन गरिएको फाल्गुन कृष्ण पक्षको विजय एकादशीको महात्म्य म धर्मराज अर्यालले पनि हजुरहरूका समक्षमा सुनाउने यो सानो प्रयास गरे। बोले श्री नारायण भगवानको जय, कृष्ण फाल्गुन कृष्ण विजया एकादशी को जय, श्री रामचन्द्र भगवानको जय, सीताराम भगवानको जय, सुन्ने श्रोताहरूको जय, नसुन्ने श्रोताहरूको पनि जय। देश तथा विदेशमा रहेर पनि भगवत भक्तिमा सदैव चित्त लगाउनुहुने, व्रत सके व्रत, पूजा सके पूजा, त्यो पनि नसके कथालाई निरन्तर रूपमा श्रवण गर्नुहुने भक्त महानुभावमा भगवान नारायण सदैव हजुरको दाहिने हुनुहोस् र हजुरहरूमाथि सदैव यस्तै भक्ति, यस्तै शक्ति हजुरहरूलाई प्रदान गर्नुहोस् भन्ने कामनाका साथ जय जय श्री हरि।